गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो।
मैले गरेँ।
त्यो धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भयो सर?
त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु। म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले भने जस्तो हो। त्यसमा धेरै राल सुहाइराख्नु पनि पर्दैन।
अब सेयर माग्नु भने चाहिँ राल सुहाउनु हो सर?
यस्तो छ।
तपाईँले काठमाडौँमै बस्दाखेरि पनि धरान आउँदा पनि साबुन फ्याक्ट्री कहिले खुल्छ, बस पार्क कहिले सर्छ भन्ने कुराहरू उठाउनु भएको थियो।
हो हो हो,
अनि तपाईँप्रति पनि कार्यपालिका बैठकमा अस्ति प्रति प्रश्न उठ्यो क्या, जस्तो गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो, त्यो चाहिँ सीमित व्यक्तिहरूको र एउटा समूहको नाममा छ।
के उठ्यो? मैले गरेँ। सीमित व्यक्ति
धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भयो सर?
त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु। म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले भने जस्तो हो। अलि ठुलै कुरा भयो होला। तपाईँको प्रश्नै त्यस्तो थियो र है। उद्योग हामीले खोल्यौँ, सञ्चालन गर्नुपर्ने थियो, सञ्चालक समिति हामीले चयन गरेर गरेका छौँ। त्यतिखेर म नगर प्रमुख थिएँ र कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन।
यी प्रसादजी हुनुहुन्छ, मुख्य सेयर चाहिँ उहाँको छ भन्छन् क्या धेरैले, उहाँलाई प्रश्न उठेको छ।
होइन,
जस्तो त्यो हजुर नगरको नाममा चाहिँ दर्ता छैन होइन सर?
उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँ
त्यो कसको नाममा दर्ता छ?
नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता?
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता छ भने अनि एउटा कृषक समूह 7जनाको सेयर होल्डरको नाममा छ भन्छ कि त्यो डकुमेन्ट पनि हेर्न पाइएको छैन।
नगरको त हो नि। यस्तो छ हौ, नगरमा दर्ता, नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, काम त्यस्तो रहेछ क्या।
तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भन्ने कुरा जेके साम्पाङ चिन्नुहुन्छ हजुरले है, कानुनी सल्लाहकार, उहाँले सल्लाह लिनु भएन मसँग भन्नुभयो, उहाँसँग मैले अस्ति यो प्रश्न राइज गरेको थिएँ कि स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आयो कि तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पर्यो हजुरले भन्ने कुरा।
अब उहाँले किन नबनाएको त? होइन, यस्तो छ। अब यो अब अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो। मैले त भनिरहेको छु त। अब काम पनि नगर्ने, अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर पनि हुँदैन।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित अनुहार, राजनीतिक विश्लेषक, राजनीतिकर्मी पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर नमस्कार,
Thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ नि है?
ठिक छ,
आज तपाईँसँग अलिकति फरक विषयमा, फरक त के भनौँ तर अलिकति फरक तरिकाले कुरा गरौँ भनेर।
हस् हस् हस्।
बिहानै हर्क साम्पाङजी, माननीय हर्क साम्पाङजीले चाहिँ हर्कबाद भनेर एउटा स्टेटस लेख्नु भएछ। त्यहाँ चाहिँ उहाँले के लेख्नु भएको छ भने मैले पढी बाँची सुनाएँ तपाईँलाई। हर्कबाद भनेर माथि, त्यसपछि एउटा प्रकृति संस्कृति प्रविधिको अन्तर्सम्बन्ध नै जीवन हो। प्रकृति संस्कृति प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनैतिक दर्शन हो हर्कबाद। यही देशको ढुङ्गा र माटोमा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता र समृद्धि, सुख र खुसी सहितको सुनौलो भविष्य फलाउने सूत्र हो हर्कबाद भनेर चाहिँ उहाँले एउटा स्टेटस लेखेर हर्कबाद चाहिँ के हो भन्ने प्रश्नकर्ताहरूलाई उत्तर दिनुभएको जस्तो मलाई लाग्यो। यो उहाँले लेख्नुभएको स्टेटसले यो नेपाली समाजलाई कस्तो प्रभाव पार्ला, एकचोटि यहाँबाट जाउँ न आज।
गुड न्युज, धेरै राम्रो।
हजुर
उहाँले चाहिँ अब लामो समयदेखि के हो हर्कबाद, यसको फिलोसफिकल पर्सपेक्टिभ के हो, यसको अर्थ राजनीति के हो, यसले भन्न खोजेको कुरा के हो, यसको कन्सिक्वेन्सेस के छ, यसको सिग्निफिकेन्स के छ, यसको ग्लोबल र नेसनल इम्पोर्टेन्स के छ भनेर धेरैले जिज्ञासा राखिरहेको बेला संश्लेषित भावार्थ आउने गरी उहाँले चाहिँ प्रकृति,
हजुर हो संस्कृति
संस्कृति र प्रविधि तिनटाको फ्युजन गरेर नयाँ तरिकाको इनोभेसन एक्सप्लोरमा हामी जान्छौँ भन्नुभएको छ। ठिक छ, अब यसलाई व्याख्या गरेर यसको थप इन्टरप्रिटेसन पनि होला, बुक पनि आउला, के होला यसको विषयमा पछि थप चर्चा परिचर्चा उहाँले
हो हो। तर मान्छेहरूले के भनिरहेछन् भने जिउँदो मान्छेहरूले चाहिँ मान्छेको बात चाहिँ बन्दैन भन्छ त। के कस्तो यो अलिकति कतै नमिलेको तर्क हो कि साँच्चै के त्यस्तै हुन्छ कि?
होइन।
किनकि तपाईँलाई मैले यो विषयमा किन सोध्दैछु भने तपाईँ आफै पनि पिएचडी स्कलर हुनुहुन्छ होइन, तपाईँ आफै पनि शोध लेखिरहनु भएको छ र गरिरहनु भएको छ। तपाईँ एउटा बौद्धिक व्यक्तित्व मात्रै नभएर तपाईँ एउटा इन्टलेक्चुअल पर्सन हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, त्यस कारणले क्या मैले तपाईँलाई सोधेँ।
अब ल, राजनीतिक शास्त्रको जगबाटै टेकेर भन्दा चाहिँ कसरी बन्छ वाद भन्ने कुरामा म एक मिनट लिएर तपाईँलाई भन्दैछु।
प्लिज प्लिज।
जस्तो हामी भन्छौँ नि, पहिला जेनरल नलेज अथवा सूचना, इन्फर्मेसन, नलेज, विजडम, इन्लाइटेनको तहमा पुगेपछि त्यो वादको प्रक्रियामा जान्छ।
हो।
माओ सेतुङले मेरो नाममा कुनै पनि वाद नबनाउनु भनेर पार्टीको सेन्ट्रल कमिटीमा लिन प्याओ लगायतका व्यक्तिलाई हकारे र माओ विचारधारा नै मान्छ चिनले अहिलेसम्म।
हो। हो।
मैले तपाईँलाई भनिहालेँ, विचार निर्माणका केही तहहरू छ, जस्तो पथ भन्ने हुन्छ, एउटा प्रचण्ड पथ भनियो नि, पथ भनेको सुन्नु न, त्यो फेल होला पास होला त्यो आफ्नो ठाउँमा छ।
तर त्यो त फेल भयो। ओके।
पथ भनेको चाहिँ PATH, path वा पथ, त्यो भने सामान्य विचार आइडियोलोजी बन्न लागेको एउटा सामान्य वैचारिक अवस्थिति हो।
हो।
भनौँ न, तपाईँ 1000 माइल यात्रा गर्दाको पहिलो पाइला हो त्यो पथ अथवा बाटो खनियो, एउटा विचारको बाटो। दोस्रो आइडियोलोजी हुन्छ, त्यो भने विचारधारा, जस्तो चिनले मान्ने मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा, डेङ र सी जिनपिङ विचारधारा। त्यहाँ सी जिनपिङ वाद भनिँदैन, डेङ स्याओपिङको वाद भनिँदैन। उनीहरूले माओलाई पनि वादको हिसाबले हेर्दैनन्। माओको जुन माओले राजनीतिक अर्थशास्त्र, समाजशास्त्र र फिलोसोफीमा गरेको योगदान, उहाँले नयाँ जनवाद भन्ने थ्योरी दिनुभयो, न्यू डेमोक्रेसी भन्ने।
हो।
त्यसपछि गाउँले सहरलाई घेर्ने छापमार युद्धको रणकौशल पनि दिनुभयो र लेनिनको भन्दा फरक ढङ्गले मजदुर होइन किसान, संयुक्त मजदुर, किसान र मजदुरको संयुक्त अधिनायकत्वको व्याख्या गर्नुभयो। ग्रेट लिप फरवार्डको नीति ल्याउनु भयो, कल्चरल रिभोल्युसन ल्याउनु भयो। तैपनि उहाँले के भन्नुभयो भने आजको युगलाई सम्बोधन गर्न मार्क्सवाद र त्यसको विकसित रूप साम्राज्यवादको व्याख्या गरेको हुनाले पुँजीवादको व्याख्या गरेर त्यसलाई समाजवादमा, साम्यवादमा कसरी रूपान्तरण गर्नुपर्छ भन्ने आइडियोलोजी दिएको हुनाले मार्क्सवाद हो।
हो।
अनि लेनिनवाद चाहिँ the highest stage of capitalism अर्थात् साम्राज्यवाद लाई कसरी खत्तम गर्ने र औद्योगिक क्रान्ति, पुँजीवादी औद्योगिक क्रान्ति हुँदै समाजवादमा कसरी जाने भन्ने नितान्त नयाँ थ्योरी दिएको हुनाले लेनिनको विचारलाई वाद भनियो।
हो।
त्यहाँपछि कम्युनिस्टहरूले कसैले पनि कसैको नामको पछाडि वाद जोड्न छैन। नेपालमा चाहिँ रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्टले त्यतिखेर माओ विचारधारा होइन, अब माओवादमा छलाङ भइसक्यो भनेर व्याख्या गरेको हुनाले नेपालमा माओवाद भनियो।
हो। हो।
तर चाइनिजहरूले अहिलेसम्म माओवाद भन्दैनन्।
हो।
अब राजनीतिक अर्थशास्त्र जस्तो तपाईँको द्वन्द्वात्मक भौतिकवाद को व्याख्या गरेको हुनाले तपाईँको फिलोसोफीमा मार्क्सले ठुलो छलाङ हान्नुभयो र त्यसलाई मार्क्सवादको एउटा सङ्गठक अङ्गको रूपमा हेरियो वैज्ञानिक समाजवादमा।
हो।
द्वन्द्वात्मक भौतिकवाद समाजशास्त्रीय हिसाबले वैज्ञानिक समाजवाद, द्वन्द्वात्मक भौतिकवाद एउटा विज्ञानको हिसाबले त्यसको व्याख्या भयो र पुँजीवादको व्याख्या गरेको दास क्यापिटल लेखेको हुनाले राजनीतिक अर्थशास्त्रमा पनि योगदान भयो भनेर मार्क्सवाद भनियो।
हो।
अब नेपालको टाइम एन्ड कन्टेक्स्टमा हर्क साम्पाङज्यूको यो विचारलाई उहाँले वाद भनिरहँदा यसको सर्वाङ्गीण भन्नाले सबै अङ्ग प्रत्यङ्ग, जस्तो अब आउने उहाँको फिलोसोफिकल थेसिसमा, थेरिजमा मलाई जहाँसम्म लाग्छ हर्कवादका आर्थिक अर्थ राजनीतिक आधारहरू, भू राजनीतिक, अनि त्यसपछि यसका दार्शनिक आधार र तपाईँको यसको समाजशास्त्रीय आधार र जगको पनि व्याख्या गरिदिनु हुनेछ, म ढुक्क छु।
भू राजनीति आधारहरू। डाक्टर विजय मिश्र लगायत केही अन्य स्कलरहरूले पनि यो विषयमा चाहिँ कलम चलाइरहनु भयो होला, सायद यो वादलाई पर्केलिरहनु भयो होला।
ठिक छ।
त्यो आउला, त्यो समय आउला, त्यो हेरौँला। यो जुन प्रकारले मानिसहरूले भनिरहेका छन् क्या, हिजो केही दिन अगाडि बोधराज नेउपानेजीसँग एउटा अन्तर्वार्ता हामीले गरेका थियौँ। अनि त्यो अन्तर्वार्तामा चाहिँ उहाँले के भन्नुभयो भने वाद बन्नलाई चाहिँ जिउँदो मान्छेको चाहिँ वाद बन्न सक्दैन, मरेपछि मात्रै बनाउने हो भन्ने खालको तर्क दिनुभयो क्या।
त्यो केटाकेटी कुरा हो, त्यो कुतर्क हो। जिउँदो वा मरेको भन्ने अर्थै हुँदैन यसमा, होइन,
अरू कसैले बनाइदिनुपर्छ, आफैले बनाउनु हुँदैन भन्ने खालको पनि तर्क आयो।
त्यस्तो होइन, त्यो त गलत कुरा हो। तपाईँको मरिसकेकै छ भने पनि त्यसको मैले भनिहालेँ, माओ त्सेतुङको विचारमा विचार मात्रै भन्नुपर्छ, आइडियोलोजी इजम भन्छ कि वादलाई आइएसएम इजम जोडिन्छ, मार्क्सिजम लेनिनिजम भने जस्तै।
हो। हो हो हो।
अनि त्यसपछि ideology, Mao ideology, Deng ideology, Fidel Castro ideology भनिन्छ, अर्को पथ हुन्छ।
हो।
मैले भन्न खोजेँ त्यो उहाँको एकदमै छिपछिपे केटाकेटी ज्ञान भन्छु। हुन त मसँग रिसाउनु होला, बोधराजजीको छैन कि अध्ययनै छैन बिचरा, अब पत्रिकै अध्ययन गर्नुहुन्न, किताबको त कुरै छोडौँ कि। त्यो भएको हुनाले little knowledge is very dangerous भन्छ।
भनेपछि उहाँलाई उहाँको ठाउँमा छोडिदिउँ र यो
त्यो होइन, होइन, मान्छे मृत छ या जीवित छ त्यसले केही अर्थ राख्दैन। यदि ऊ जीवितै छ भने पनि उसको विचारधाराले तपाईँको जस्तो गान्धीवाद भनेर अहिले पनि संसारमा कोही सहमत छैन, तर भारतले जबरजस्त गान्धीवाद भनिदिन्छ होइन, तर त्यो कुनै युनिभर्सिटीमा पढाइ हुँदैन गान्धीवाद भनेर।
हो हो
गान्धीको रामराज्य भनेर पढाइ होला, तर गान्धीवाद भन्दैन होइन, नेहरूवाद हुँदैन। अब यहाँनिर वाद हुनको लागि मैले भनिहालेँ, दर्शनशास्त्र, समाजशास्त्र, राजनीतिक अर्थशास्त्र, यो तीन सङ्गठक अङ्गहरूमा समग्रमा योगदान पुगेको छ भने त्यो जसको नाउँमा वाद खडा गरियो त्यो व्यक्ति हुनसक्छ हो, त्यो चाहे जीवित होस् चाहे मृत होस् त्यसको केही अर्थ हुँदैन। उसको विचार, उसको दर्शन, वाद भनेकै दर्शन हो नि त, उसको दर्शन त्यो जगमा टेकेको हुन्छ र त्यो दर्शन बनिहाल्छ।
हो हो।
अब ऊ मरेर गएको 200 वर्ष हो, तर केही न कामको फाल्तु कुराहरू छ भने त्यो वाद बन्दैन।
ओके, यो पछि पर्खेलौँला, जब यो वाद भनेर चाहिँ यसको मूर्त रूप केही न केही त आउँछ होला केही समय बादमा, त्यसपछि यसलाई अझ तपाईँ र म गहिरिएर छलफल गरौँला। समय गइसकेको छ। मैले तपाईँलाई थोरै अर्को प्रसङ्गमा आज बिहानै चाहिँ एउटा विषयले नेपाली राजनीति अलिकति तरङ्गित नै बनायो। त्यो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गर्नुभएको एउटा निर्णय रहेछ क्यारे। पूर्व पश्चिम राजमार्ग भनेर भनिराखिएको जुन राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग, सायद त्यो पहिला महेन्द्र राजमार्ग नै थियो होला, त्यसलाई चाहिँ महेन्द्र राजमार्ग नै भनेर नामाकरण गरिएको विषय लिएर चाहिँ हर्क साम्पाङले पनि के स्टेटस लेख्नुभयो भने महेन्द्र होइन एलम्बर राजपथ राखौँ न त भन्ने खालको उहाँको तर्क आयो क्या। अनि दिनभरि यही विषयमा चिया चोकतिर, चौतारातिर होइन, जहाँ जहाँ चाहिँ एक किसिमको बौद्धिक वा ठिक्क खालको देशलाई प्रेम गर्ने मानिसहरू र छलफल गर्ने मानिसहरूले चाहिँ चर्चा गरिरहेको सुनियो क्या। तपाईँले चाहिँ यो घटनालाई कसरी हेर्नुभयो?
अब यलम्बरको इतिहास थाहा नहुनेहरूले यलम्बरलाई होच्याएर अपमान गरेर लेखेको पनि मैले देखेँ, त्यहाँ प्रति टिप्पणी आएको देखेँ। वास्तवमा यलम्बर इतिहासको केवल किराँतको मात्रै होइन, नेपाली सभ्यताको एउटा महान व्यक्तित्व, एउटा पौराणिक जस्तो मिथकीय पात्र जस्तो एउटा महान व्यक्तित्व हुनाले उहाँको नाउँमा राजमार्ग बन्नु हुँदैन, सडकको नाम त्यसरी रहनु हुँदैन भनेर कुनै मूर्खले भन्छ भने त्यो कुरा म विश्वास गर्दिनँ। किनभने यलम्बरको नाउँमा मजाले राजमार्गको नाम राख्न सकियो है, कुनै पनि बाटोको नाम राख्न सकिन्छ, किनभने यो मिथकीय नै सही, तर यो महान पात्र हो यलम्बर, हामी सबैको आस्थाको प्रतीक धरोहर। अब बालेनजी केही समय यता चाहिँ राजावादीहरूको कर्नरमा परिरहनु भएको थियो। विभिन्न राजावादीले चाहिँ अब यो प्रचण्डहरूको विकल्पमा आएको कट्टर गणतन्त्रवादी, कट्टर धर्मनिरपेक्ष, कट्टर सङ्घीयतावादी भनेर उहाँलाई पानी खेदो गरेका थिए। खास गरी भन्ने हो भने राजा ज्ञानेन्द्र कहाँ चाहिँ उहाँले सडक आन्दोलनमा जुन गमलाहरू फुटे, के के भए होइन, विध्वंस भयो तीन कुनेको, त्यसको बिल भरपाई चाहिँ नारायणहिटीमा पठाएपछि उहाँलाई पुरै खेदो गरेका थिए। उहाँ पपुलिजममा हिँड्ने मान्छे, उहाँलाई अहिले विभिन्न विवादास्पद निर्णय गर्नुपर्ने हुनसक्छ। उहाँहरू अहिले विवादमा आउनु भएको छ, सुनकाण्डले निकै डिफेन्सिभ हुनुभएको छ। यतिखेर पब्लिकको खेदाइमा परेको हुनाले राजावादीको सिम्पेथी लिन, उहाँ राजावादी भएर होइन है, उहाँले कुनै राजतन्त्र ल्याइदिने पनि होइन, राजावादी पनि होइन, उहाँ त्यता जाने पनि होइन। उहाँको व्यक्तिगत इम्प्रेसन राजा महेन्द्रप्रति हुनसक्छ, बेग्लै कुरा हो।
हो।
चस्मा लगाउने आदि इत्यादि कुरो चाहिँ महेन्द्रबाट प्रभावित हुन्छ।
कपालको स्टाइल होइन त?
त खै मलाई त्यो त कपाल पालेको त त्यस्तो महेन्द्रको खासै देखिनँ, किनभने टोपी लगाउनुहुन्थ्यो। त्यो हिसाबले अब राजावादीहरूको हाई हाई बटुल्न उहाँले त्यो कार्ड फ्याँकेको हो। त्यो सडकको नाम हिजो महेन्द्र राजमार्ग थियो, त्यो चेन्ज नगरे भए नि हुन्थ्यो। किनभने तपाईँको कतिपय के हुन्छ भने नि इतिहासहरू मेटिँदैनन् क्या।
हो।
तपाईँको अब भोलि कम्युनिस्ट मनै नपराउने आयो भने पनि मदन भण्डारी पथ चेन्ज गर्नु हुँदैन क्या, किनभने जो व्यक्ति इतिहास बनेको हुन्छ त्यो चिनुहरू मेट्नु हुँदैन, पहिले मेट्नु हुँदैन थियो, मेटे।
उहुँ, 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 हो, उहुँ,
अब अहिले उहाँले राखिदिनु हो, यसले न त्यो महेन्द्र राजपथ राख्न साथ, राजमार्ग राख्न साथ बाटो चिल्लो एकैचोटि युरोपियन अमेरिकन स्ट्यान्डर्डको बन्ने हो, न स्तर घट्ने हो, त्यो नाम मात्रै फेरबदल भयो, त्यसले न उत्रो क्रान्ति ल्याउँछ न केही त्यस्तो नराम्रो केही हुन्छ।
उहुँ, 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 हो, उहुँ, उहुँ, उहुँ,
र त्यसलाई जे नाम राखे पनि फरक पर्दैन, त्यो बाटो हो, त्यो निर्जीव चिज हो, त्यहाँ गाडी हिँड्छ, त्यो सडक हो, त्यसकारण त्यसको नाम के राख्ने, एउटा व्यक्तिको त नाम चेन्ज हुन्छ भने त्यो बाटोको नाम हो, बाटोको नाम जे राखे नि केही फरक पर्दैन।
उहुँ, उहुँ, हो। यो अर्को विषयमा हर्क साम्पाङले कडा टिप्पणी गर्नुभएको छ स्वकीय सचिवबारे क्या पुण्य सर। वास्तवमा यो स्वकीय सचिव, सांसदहरूको स्वकीय सचिवलाई न त तपाईँले सिरियसली लिनुभयो, न त मैले लिएँ, न अरू कसैले लियो क्या, होइन? तर राज्यको ढुकुटी त निकै ठुलो राशिमा पो त्यहाँ त खर्च हुने रहेछ त, होइन?
अरे धेरै खर्च हुन्छ। अब अहिले प्रारम्भिक हिसाबले 30,000 भने पनि उसले पाउने सेवा सुविधा 49,000को हुन्छ है।
निकै ठुलो राशि रहेछ। हजुर, हो, हो हो,
अब यो तपाईँको कुकुर पाल्न तपाईँले कुकुर किनेर ल्याउनु हो, कुकुरसँगै यो किर्ना पनि दामी छ, यसको पनि दाम तिर्नु भनेर तपाईँले तिर्नुहुन्न।
अह, हो हो, हो
भैँसी किन्दा पाडो उपहार आउँछ, सांसद आउँदा पिए पनि उसले राख्न पाउँछ, तर आफ्नो खर्चमा राखोस्।
हो, अह, हो
त्यो राज्यले त्यसलाई पिए भनेर राज्यको ढुकुटीबाट जानु हुँदैन।
हो
उसै त हाम्रो गरिब देशमा सांसदले भत्ता लिनु नहुने थियो होइन, सम्पत्ति शुद्धिकरण सांसदकै तहबाट हुनुपर्छ।
हो हो, हो हो,
अब यहाँ के छ भने सांसदहरूले स्वकीय सचिव राख्दा अहिले 30,000 मासिकमा जोड्दा पनि हुन त त्यो प्र्याक्टिकली 49,000सम्म जाने रहेछ।
हो, हो हो,
महिनाको सबै तपाईँको 265वटा प्रत्यक्ष र त्यसपछि कति रे 110 समानुपातिक गरेर जम्मा जम्मी तपाईँको जति पनि टोटल सांसदहरू छन् त्यो सबै सांसद 265 त्यो यता 110 भन्नाले 375 सांसदको चाहिँ
हो हो हो, हो, अर्को 375 थपिने भए कोही कोहीले त दुईजना पनि राख्लान्।
हो। त्यस राख्लान् के हो, तिनीहरूको मासिक तलब मात्रै 82,50,000 जान्छ। वर्षको तिनीहरूको 9 करोड 90 लाख जाँदो रहेछ।
हो,
5 वर्षमा 49 करोड 50 लाख रुपियाँ जान्छ।
अँ, अँ,
यो कसको गोजीबाट दिने?
हो हो
1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 49 करोड झन्डै 50 करोड रुपियाँ राज्यको ढुकुटीमा चुना लाग्छ 5 वर्ष।
हो,
यो के को लागि? अनि अर्को कुरो खबरदार, सांसद विकास कोष भनेर रकम नछुटाउनु होला। पहिला पनि सर्वोच्चले आदेश दिएर त्यो खारेज गरेको छ, किनभने त्यो विकास गर्ने भने नगरपालिका छँदैछ, प्रदेश सरकार छँदैछ भने त्यो बिचको गलगाड किन लगाउनु पर्यो?
हो हो हो, स्थानीय तह छ, प्रदेश सरकार छँदैछ। हो हो
सांसदको काम भने कानुन बनाउने हो।
हो,
उनीहरूले लबिङ गर्न सक्छन्, योजना लान सक्छन्, योजना छनौट गर्न सक्छन्, त्यो बेग्लै कुरा हो। तर सांसदलाई नै 5 करोड दिँदा ठेकदारसँग मिलेमत्तो गरेर, इन्जिनियरसँग मिलेमत्तो गरेर उसले अब पहिला पहिला दुरुपयोग भएको हेर्नु भएन, 5 करोड गएको ठाउँमा 3-3.5 करोडसम्म भ्रष्टाचार भयो, कामै केही भएको छैन।
हो हो हो, होइन, मध्य प्रदेशमा त तपाईँले हेर्नुभयो भने संसदीय विकास कोषबाट बनाइएको एउटा त्यो बाटोको बिचमा एउटा त्यो सामान्य कस्तो खालको सिमेन्टको गेट बनाइदिएको छ, त्यसैलाई चाहिँ 50 लाख बजेट भनेर देखाइएको छ क्या पुण्य सर।
अनि त्यसरी भ्रष्टाचार भएर ब्रह्मलुट भएको छ भन्नासाथ राज्यको ढुकुटी रित्याउने, यसै त देश एकदम इकोनोमाइज भएर जानुपर्ने अवस्था छ।
हो, अँ, हो, अँ,
तपाईँको हामीले फजुल खर्चहरू कटौती गर्नुपर्ने, अननेसेसरी साधारण खर्च घटाउनु पर्ने।
अँ,
देशको अहिले सबभन्दा ठुलो पैसा चाहिँ तलब भत्तामा गइरहेछ।
अँ,
नेपालले कन्ट्र्याक्ट बेसमा कर्मचारी लिनुपर्छ, पेन्सनमा खरबौँ जान्छ।
अँ,
हेर्नुहोस् है, हामीले कति धान्न सक्छौँ।
हो,
अनि तलब भत्तामा खरबौँ जान्छ, विकासलाई त छोप पनि पुग्दैन।
हो
यसै त हाम्रो बजेट घाटामा चलिरहेछ।
हो हो
हामीले आयात गर्न सक्दैनौँ, खालि के अरे निर्यात गर्न सक्दैनौँ, खालि आयात गर्ने हो।
हो, अँ,
हामीसँग मालवस्तुको उत्पादन हुँदैन, भए पनि यहाँको मालवस्तुले विश्व बजारमा कम्पिटिसन गर्न सक्दैन। हामीले खालि लोन लिने, खरबौँ रुपियाँ लोन लिने, देश कहाँ बन्यो, के भयो? अनि महँगी यति अचाक्ली छ कि भारतीय तेल कम्पनीले जम्मा 92 रुपियाँ लिटरमा बेच्ने तेल यहाँ 215 पुगिसक्यो।
हो, हो,
अब कसरी धान्नुहुन्छ? महँगी बहुआयामिक रूपमा बढेको छ। हिजो तपाईँले जुन गाडीमा, म त लोकल गाडी पनि चढ्छु, चाबेलबाट यहाँ आउँदा मैले जम्मा 20 रुपियाँ तिर्थेँ, त्यो पनि ठुलै पैसा हो।
हो हो हो
तर अहिले 25 रुपियाँ लिन थालिसक्यो।
हो।
किन भन्यो? तेलको भाउ बढ्यो, स्वाभाविक हो। हिजो 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँमा खाएको चिया 40 भन्न थाल्यो। हिजो 50 रुपियाँमा खाएको नास्तालाई अहिले 70 भन्छ। हिजो तपाईँले 2200 रुपियाँ बोरामा किनेको चामल 3500 बोरामा किन्नुपर्छ।
हो हो।
हरेक चिजको महँगी अचाक्ली छ, आय स्तर छैन, सबै ठाउँबाट कर्मचारी कटौती छ। नेपालको श्रम बजारमा प्रत्येक वर्ष तपाईँको लाखौँ मान्छेहरू थपिन्छन्, बेरोजगारहरू त्यत्तिकै थपिएका छन्।
हो हो हो।
भन्नासाथ यो के गरी धान्ने हो? देश त टाक पल्टिन लागिसक्यो। अब यो आयोगमाथि आयोग गठन भएको छ, त्यसलाई त भत्ता दिनु पऱ्यो। राज्यको नियामक निकायमा विश्वास छैन, राजस्व अनुसन्धान खारेज गर्नुहुन्छ।
हो।
अब गर्ने के? अब मन्त्रीहरू पयलपुर झकिझकाउ, ऊ सस्मित पोखरेलजीको बुवा साधारण निर्देशक राष्ट्र ब्याङ्कको, उहाँको 25 करोड सम्पत्ति।
हो। हो। होइन, गृहमन्त्रीजीकै पनि कुरा गरौँ होइन, गृहमन्त्रीजी आफै पनि त्यही त असीमित सम्पत्ति देखियो।
गृहमन्त्रीको त अझ शङ्कास्पद भइगयो नि। गृहमन्त्रीको त न कुनै देखिने पेसै छैन। के छ त?
हो हो।
गृहमन्त्रीले 35 करोड रुपियाँ कमाउन के पेसा छ हामीलाई भन्नु पऱ्यो, किनभने उहाँको बुवा त पहिला सामान्य भरिया हो, त्यो सबैतिर भिडियो आइसक्यो हुनाले नभनिदिने।
तर अहिले होइन, अहिले भर्खर हेर्दै गर्दाखेरि सेतो पार्टीले के लेखेको छ भन्नुहुन्छ भने चाहिँ तपाईँको नेता कर्मचारीको सम्पत्ति छानबिन गरिँदै भनेर 2 घन्टा अगाडि चाहिँ लेखेको छ क्या। अरे त
एउटा आयोग गठन भएको छ।
त्यो गर्दै गर्दाखेरि यही गृहमन्त्रीजी यो जति पनि अलिकति मानिसले शङ्काको घेरामा, तपाईँ र म जस्तै मान्छेले शङ्काको घेरामा राखेका मानिसहरूको वा नेता नेतृत्वहरूको सम्पत्ति त छानबिन होला नि त, होइन?
अब
त्यति पर्खिने हो कि यो टिप्पणी गर्नुभन्दा भनेर।
त्यसलाई प्रतिशोधको हतियार बनाइदिन सक्छन् क्या। या अहिलेका मान्छेलाई सुनपानी छर्किने, तर एउटा नजिर त बस्छ नि, सधैँ बालेनको गभर्मेन्ट हुँदैन होला।
हो हो
बालेनजीका मन्त्रीमण्डलमा अटाएका स्वर्णिम वाग्ले भनौँ, लगभग 35 करोडको सम्पत्ति, 4वटा अपार्टमेन्ट होइन,
हो। अहिले भर्खरै मात्रै बालेन र रविको बिचमा पनि केही तलमाथि भइरहेको भन्ने पनि सुनिन्छ।
भेटै दिनु भएन, छोरी खेलाएर बस्नुभयो, निराश फर्काइदिनु भएछ ढोकामा आएको रविजीलाई बालेनजीले होइन, उहाँले भेट्नु भएन भन्ने कुरा आयो। यसको मतलब
करिब 2 घन्टा पो पर्खाउनु भयो भन्ने कुरा सुन्यो नि।
घन्टौँ पर्खाएर पनि उहाँलाई निराश बनाएर फर्कनु हो। तपाईँ हस्तक्षेप गर्नु नआउनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस्, शान्तिले बाँच्न दिनुहोस् भने होला। नियुक्ति भाग भण्डा आदि इत्यादिमा खोज्न गयो होला रवि लामिछाने, उनले निराश फर्काइदिए। किनभने रवि लामिछानेको शिरमा जसको आशीर्वाद थियो त्यो हात आज बालेनको शिरमाथि गइसक्यो। यो त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल छ।
हो हो।
रवि हेरेको हेरै उहाँको मुद्दा पनि टुङ्गिँदैन। अहिले मैले तपाईँलाई भन्न खोजेँ जस्तो सुदन गुरुङको बुवाले के भनेका छन् भने हामी साधारण परिवारको मान्छे भारी बोकेर जीवन निर्वाह गर्ने भनेका छन्।
हो हो।
अनि अर्को कुरो, भारी बोकेर जीवन निर्वाह गर्नेको छोरो जसले पढेको पनि छैन, ठमेलमा नाच्छ, डिजे काम गर्छ, उसले तपाईँको यो 8-10 वर्षमा अस्वाभाविक प्रकारले नेपाल सरकारको मापदण्ड विपरीत 70 रोपनी पहाडको जग्गाको मापदण्ड विपरीत चितवन जस्तो महँगो ठाउँमा 30 कट्टा जग्गा, 4-5 करोडको सेयर, अनि त्यसपछि तपाईँको भव्य तपाईँको झन्डै 100 तोलाभन्दा बढी सुन, अनि त्यसपछि तपाईँको भयङ्कर ब्याङ्क ब्यालेन्स, अनि जग्गा जमिनको थुप्रो, जस्तो देशभरिमा 230 रोपनी जमिन कसरी प्राप्त गर्छ, जबकि हिजो त भरिया भनेको के निम्न वर्गीय मान्छे, हेर्नुहोस् है।
हो। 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 हो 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 हो। जीविकोपार्जन गर्नलाई कतै न कतै सङ्घर्ष गर्नुपर्ने भनौँ।
हो, त्यो भनेको चाहिँ के हो भने पहाडको ठाउँमा एउटा घर बनाउन नै मुस्किल हुन्छ त्यो वर्गलाई, अनि यहाँ अस्वाभाविक देखियो। सस्मित पोखरेलजीको बुवा एउटा सामान्य निर्देशक ब्याङ्कको, त्यसबाट रिटायर भएको, उहाँको 25 करोड भनेको छ। अब यो हेर्नु, स्वर्णिम वाग्लेले कुनै समय स्वर्णिम मन्त्रीमण्डल भनेर व्यङ्ग्य कस्याएर छन् कि 2018मा, त्यो ट्विट अहिले एकदम हिट भइरहेछ।
हो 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 हो।
उनले त्यतिखेर त्यही 8-10 तोला सुन भएको केपी ओलीलाई खिसी टिहोरी गरेका थिए तत्कालीन प्रधानमन्त्री।
हो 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 हो
अहिले उहाँहरू हेर्नु त, अर्काको नाउँ काट्नेले आफ्नो बारेमा सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन। हर्क साम्पाङले त सुरुवात गर्नुभयो, उहाँले भन्नुभयो मेरो जम्मा जम्मी पहाडमा बारी छ अहिले, त्यसपछि त्यही 2-4 तोला सुन होला, त्यति त जसको पनि हुन्छ।
हो हो हो।
अनि त्यसपछि अब मेरो भएको भनेको अलिअलि त्यही 2-4 लाख ब्याङ्क ब्यालेन्स होला, कति छ त्यो पनि म सार्वजनिक गर्छु भन्नु। स्याबास हर्क साम्पाङज्यू, क्या बात, यसलाई निरन्तरता दिनुहोस्, बहुत बढिया, बहुत राम्रो। र सबै सांसदहरूको पनि अब सम्पत्ति शुद्धि विवरण सार्वजनिक गर्नुपर्छ।
हजुर।
अब यस्तो हो कि उहाँहरूले सम्पत्ति हर्क साम्पाङ चाहिँ अफगानिस्तान, इराक गएर पनि सम्पत्ति नबन्ने, सुदन गुरुङ केही पेसै नगरी नन प्रफिटेबल एनजिओ चलाउँदा के अब हुन त यहाँ बारबारा फाउन्डेसन जो फ्री तिब्बतको लागि लगानी गर्छ, त्यस्ता आइएनजिओहरू एनजिओबाट डलर बर्सिएको हो। अनि त्यो पनि तपाईँको अहिले कति कुतर्क गरेका छन्, एनजिओमा काम गरेपछि भइहाल्छ नि, कहाँबाट हुन्छ? त्यो त नन प्रफिटेबल संस्था हो।
तर होइन, उनले कमाएर ठिकै छ कि, तर हाम्रो देशको गृहमन्त्री भएको भएर तपाईँ र मेरो पनि त हो नि त गृहमन्त्री त। तपाईँ र मैले पनि प्रश्न त गर्न पाइयो नि त।
कमाए यस्तो के सुन्नु न, प्रश्न त्यही त नागरिकले गरिरहेछन्, कमाए कसरी, कुन स्रोतबाट कमाए, त्यो त कर तिरेको हुनु पर्यो, त्यो सार्वजनिक हुनु पर्यो भन्न खोजेको हो।
हो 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 हो। हुन्छ, आज हामी अन्त्य गर्दै गर्दाखेरि मैले तपाईँलाई अलिक एउटा प्रश्न गरेर अन्त्य गर्न चाहेँ।
हस्,
धरानमा सञ्चालित विभिन्न कम्पनीहरू जो गणतन्त्रकै पहिलो कम्पनी पनि भनिएको छ, बेसार फ्याक्ट्री, माया धराने बेसार होइन, माया धराने साबुन, यो साबुनको त्यो फ्याक्ट्रीमा चाहिँ कतै न कतै त्यो हर्क साम्पाङका आफ्ना साथीभाइहरू वा आफ्ना पछि लागेर आफूलाई सहयोग गर्ने आफ्ना सहयोगीहरूलाई चाहिँ लाभको पद दियो वा लाभ हानिका कुराहरू चाहिँ त्यहाँ उनीहरूले उपलब्ध गरे भन्ने खालको पत्रकारहरूसँगको कुराकानीमा एउटा भिडियो चाहिँ हर्क साम्पाङले एउटा भिडियोमा बोल्नु भएको छ कि, त्यो अलिकति सुनेर हामी अन्त्य गरौँ है सर।
हुन्छ।
स्वतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो।
मैले गरेँ।
त्यो धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भयो सर?
म संसार जित्न निस्केको मान्छे, झ्यास गर्ने त हुन्छ मैले भने जस्तो हो। त्यसमा धेरै राल चुहाइराख्नु पनि पर्दैन।
वास्तवमा नेपालको फ्याक्ट्री आफैले सञ्चालन गर्नुपर्छ, नेपालीले नै उद्योग धन्दा गर्नुपर्छ भन्ने हिसाबले उहाँले त्यो बेसार फ्याक्ट्री सञ्चालन गर्नुभयो।
हजुर। हजुर।
साबुन फ्याक्ट्रीको पनि कन्सेप्ट आएको थियो, माया धराने भन्ने। अब यो हेर्नुहोस् है, जे गरे नि सुख दिँदैनन्। त्यो प्रश्न नै एकदमै उहाँलाई पूर्वाग्रही अपमानकारी छ।
पूर्वाग्रही प्रश्न है यो।
धन्न उहाँ कुल भएर जवाफ दिनु है, अब जवाफदेही हुनुभएको छ।
हो हो।
अब उहाँलाई त्यस्तो पैसाको लोभ हुन्थ्यो भने त्यस्ता हजार बाटो हुन सक्थे जसले
त्यही त, आज हिजोको मात्रै नयाँ वर्ष, हिजो वैशाख 1 गतेको मात्रै तपाईँको त्यो माथि श्रम संस्कृति पार्कको आय हेर्ने हो भने चाहिँ 2,75,000 समथिङ।
उहाँले त्यो त गरिदिनु भयो नि त, गजब गर्नुभयो नि
हो हो। तर त्यसमा धन्यवाद त दिनुपर्ने होला नि त हर्क साम्पाङलाई, होइन? यहाँ यसरी प्रश्न त आइराखिएको छ।
एकदम।
यो हामी मिडियाकर्मी पनि कतै कतै सचिनु पर्ने हो कि क्या हो?
हेत्तेरी त्यो बालुवाटार अगाडि, सिंहदरबार अगाडि गएर तमासा गरेका छन्, उफ्रिएका छन्, ताली बजाएका छन्। ए बाबा, बालेन शाहजीलाई बोल्न मन लागेन छोडिदिनुहोस् के, किन बोल्नै पर्छ भन्ने छ र?
कतै सचिनु पर्ने हो।
उहाँ मिडिया फ्रेन्डली हुनुहुन्न त अब के गर्नुहुन्छ तपाईँहरू, होइन? उहाँलाई तपाईँहरूलाई मान्छे देख्नुहुन्न, तपाईँहरू चाहिँ किन झिँगा भन्किएछ र?
काम गरेर खा भनेर भनिरहनु भएको छ हाम्रो माननीयज्यू आशिका तामाङजीले त।
अब उहाँको त के हुन र, त्यस्तै त्यस्तै त्यही ब्याकग्राउन्डबाट आएको।
हजुर।
बालेन शाह र उहाँको मन्त्रीमण्डलले उहाँहरूलाई पत्रकारै मानिरहनु भएको छैन, उहाँहरूलाई गन्धै गर्नु भएको छैन।
साँच्ची बालेन शाहजी
यत्रो अपमान खेपेर उहाँकै पछाडि दौडिरहनु पर्ने किन?
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पत्रकारको रूपमा कसलाई, भिक्टर पौडेललाई मात्रै मान्ने हो?
त्यही होला उहाँको रुटिन अफ नेपाल बन्द लगायत अब कर्पोरेट मिडियाहरू होला नि, कान्तिपुर, शान्तिपुर आदि इत्यादि होला उहाँको मिडिया, ठुलो मिडिया।
हस्, यो महत्त्वपूर्ण समय र समाधानको लागि।
ल, thank you so much.
नमस्कार।